यो चाहिँ मेन गेट रहेको छ माथि जानको लागि। यहाँबाट 2 घन्टाको यात्रामा हामी पञ्चासे सिद्ध बाबा मन्दिर जान सकिन्छ। अहिले हामी पञ्चासे भन्ज्याङमा छौँ। ल हेर्नुहोस् यो भिड, हजारौँ लाखौँ दर्शनार्थीहरू माथि जाँदै हुनुहुन्छ यति बेला। ल यति बेला पञ्चासे बाला चतुर्दशीको दिन धेरैजना आउनुभएको छ है सतबिउ छर्नको लागि। कहाँदेखि आउनुभयो हजुरहरू? बागमारा। ल बिरौटा पोखराबाट। ओके, स्वागत छ। उहाँहरू 2 घन्टाको यात्रामा उहाँ सिद्ध बाबाको मन्दिर पुग्नुहुन्छ सतबिउ छर्नको लागि। ल आज बाला चतुर्दशीको दिन भिडभाड छ यो बाटो, ओभरट्याक गरेर अगाडि जान पनि गाह्रो छ है। यो मेन गेट रहेको छ, हामी नजिकै देख्न सक्छौँ अन्नपूर्ण हिमाल पनि, अत्यन्तै सुन्दर ठाउँ रहेको छ। यो ठाउँबाट हामी अन्नपूर्ण हिमाल माछापुच्छ्रे काखैमा देख्न सक्छौँ भने आज बाला चतुर्दशीको दिन धेरैजना आउनुभएको छ, भिडभाड छ आज। नमस्ते न्युज हो, हेर्नु होला है। बारे भलिबलको गेमहरू पनि आउनेछ। भलिबल लाइभ दिन पर्ने हुनाले गर्दाखेरि म माथि पुग्न सकिनँ आज, भोलिको दृश्यमा देखाउनेछु। माथि लगभग 2 घन्टाको यात्रामा पुग्न सकिन्छ। उहाँ चिया पिउँदै भए पनि उहाँ रोकिनु भएको छैन, एकदम हिँडिराख्नु भएको छ, किन भन्दा 2 घन्टाको यात्रा छ। ल दौडेर जानुभयो भने 1.5 घन्टा, बिस्तारै जानुभयो भने 2.5 घन्टा, 2 घन्टा है। बाटो चाहिँ यस्तो रहेको छ, ठ्याक्कै हामी अन्नपूर्णको साथमा छौँ, अन्नपूर्ण हिमाल। बाला चतुर्दशीको दिन धेरैजना लाखौँ दर्शनार्थीको भिड छ आज। ल है, हिँड्दा हिँड्दै कतै जाम पर्ने त होइन, एकदमै भिड छ है आज चाहिँ दर्शनार्थीको।
छोडिन्छ कि अहिले?
ल सिद्ध बाबाको मन्दिर दर्शन साथै त्यहाँ पञ्चासेबाट धेरै ठाउँ हामी अवलोकन गर्न सकिन्छ र धार्मिक क्षेत्र पनि रहेको छ। धार्मिक क्षेत्रमा सतबिउ छर्ने चलन छ। सतबिउ छर्न यहाँ आउनुभयो भने आँटेको मनले आँटेको पुग्ने धार्मिक विश्वास रहेको छ। त्यस कारणले लाखौँ दर्शनार्थीहरू तमधमका साथ माथि लाग्नु भएको छ। 2 घन्टाको यात्रा यहाँदेखि। सतबिउ भनेको 7वटा खानेकुराको बिउ है। ल
मेरो त कालो दिउँसो छ है झोलै खै।
धान, मकै, कोदो, अब के के हुन्छ। सतबिउ छर्नको लागि उहाँहरू हिँड्दै हुनुहुन्छ। ल कोही फोटो खिच्दै, कोही भिडियो खिच्दै, कोही टिकटक बनाउँदै माथि हिँड्नु भएको छ।
ल स्याङ्जा पर्वत र कास्कीको सिमानामा रहेको यो पञ्चासे जानको लागि, सतबिउ छर्नको लागि आज बाला चतुर्दशीको दिन धेरैजना जानुभएको छ है। धेरैजना दर्शनार्थीहरू यति बेला लागिरहेको अवस्था छ। भिडभाड छ अहिलेसम्म, धेरैजना गइसक्नु भएको छ। कसैले फोटो, कसैले भिडियो, कसैले टिकटक बनाउँदै अगाडि बढिरहेको अवस्था।
बाबै सुस्त मनस्थिति रे भाइ।
ल welcome welcome. ल पञ्चासेमा स्वागत छ। कहाँदेखि आउनुभयो तपाईँहरू? पोखरादेखि। कति घन्टा लाउनुभयो? केमा बसमा आउनुभएको कि? बसमा 3 घन्टा, 28 किलोमिटर छ। बाटो अप्ठ्यारो हुनको कारणले गर्दा 3 घन्टामा उहाँहरू आउनुभएको छ। पञ्चासे भन्ज्याङ यहाँबाट 2 घन्टाको यात्रा छ, तर चाहिँ धेरै ठाउँमा यो पसलहरू कुरकुरे, पानी, कोक लिएर बस्नुभएको छ। निकै उहाँको पनि राम्रो बिक्री भइरहेको छ यति बेला। हाम्रो भाइले अन्डा चाहिँ एकैचोटिमा झ्याप्पै खाइदिनु भएको छ। ल ठिक छ। ल अझै पनि आउँदै हुनुहुन्छ धेरैजना दर्शनार्थीहरू सतबिउ छर्नको लागि। आज बाला चतुर्दशीको दिन, सबैजनालाई शुभकामना, सबैजनाको जय होस्। ठाउँ चाहिँ यस्तो रहेको छ। ल धेरैजना दर्शनार्थीहरू माथि पञ्चासे जाँदै हुनुहुन्छ सतबिउ छर्नको लागि। कहाँदेखि आउनुभयो दिदीहरू? ल पोखरादेखि रे। ल पोखरा हेम्जादेखि आउनुभएको छ है। पोखरा जिरोदेखि आउनुभएको छ। लगभग 3 घन्टाको यात्रामा उहाँहरू बसमा आउनुभएको छ है। 28 किलोमिटर छ, धेरै छैन है। यहाँदेखि हिँडेर जानुपर्ने छ, 2 घन्टाको यात्रा। ल उहाँहरू 2 घन्टाको यात्रामा हुनुहुन्छ। ओके, सतबिउ छर्नको लागि हाम्रो सरहरू पनि आइपुग्नु भएको छ छुट्टी मिलाएर। ल है त। ल धेरैजना लाखौँ दर्शनार्थीहरू गइसक्नु भएको छ, उहाँहरू अलि अन्तिम अन्तिममा आउँदै हुनुहुन्छ अझै। ल धेरै जस्तो हाम्रो पोखरेली जनता आउनुभएको छ है। ल सरहरू कहाँदेखि? पोखरैबाट रे उहाँहरू पनि। ल धेरै जस्तो पोखरा, किन भन्दा पोखराबाट बस धेरै बसहरू आइपुगेको छ, बसमा धेरैजनाले यात्रा गरेर आउनुभएको छ। कोही पर्वतबाट आउनुभएको छ, स्याङ्जाबाट चाहिँ पनि आउनुभएको छ दुई चारजना। ल पञ्चासे स्याङ्जा पर्वत र कास्कीको सिमानामा रहेको पञ्चासे सिद्ध बाबाको दर्शन अथवा सतबिउ छर्नको लागि उहाँहरू हिँडिराख्नु भएको छ। लाखौँ दर्शनार्थीहरू दर्शन गर्नको लागि लट्ठी टेकेर भए पनि हिँड्नु भएको छ उहाँहरू। ल यता चाहिँ बाइक पार्किङ रहेको छ, धेरै ठाउँ बाइक पार्किङ, माथि भलिबल ग्राउन्डमा पनि धेरै बाइक पार्किङ रहेको छ। उहाँहरूले भर्खर यहाँ पसल खोल्दै हुनुहुन्छ, चटपटे चिया पसल खोल्दै हुनुहुन्छ। हाम्रो पसल रहेको छ, पानी, कोक, फेन्टा, चाउचाउ, चुरोट, मोमो, चाउमिन सबै बन्छ है यहाँ।
13औं बाला चतुर्दशी मेला दाइ है, सबैलाई स्वागतम भक्तजनहरूलाई।
हजुर भक्तजनहरू धेरै माथि जानुभएको छ। कति तपाईँको अनुमानमा कति धेरै जानुभयो माथि?
अब सुरु भएको छ। अब माथि आज त एकदम शनिबारको दिन परेछ है, राम्रो मान्छे लगभग 2-3 हजार मान्छे त आइसक्नु भएको छ।
हजुर हो है। तपाईँको कतिको व्यापार भइरहेको छ
एक्सपेक्टेसन दिउँसो दाइ अहिले भन्दा नि।
दिउँसो है? यता हाम्रो बाबु दिदीबहिनीहरूले यहाँ रोटी पेल्दै हुनुहुन्छ धमाधम, उहाँहरूको एकदम बोल्ने फुर्सद पनि छैन यति बेला। ल यता पुरी पाकिरहेको छ, यता तरकारी पाक्दैछ है। पुरी तरकारी खाएर दह्रो भएर माथि 2 घन्टाको यात्रा गर्दै हुनुहुन्छ उहाँहरू।
गरेर आएको
गरेर नै आउनुभयो। कति घन्टामा पुग्नुभयो त नि? बिहान 5 बजे जानुभयो क्या हो?
5 बजे गएको 45 मिनटमा पुगे।
हो र, दौडिँदै जानुभयो बिहानको चिसोमा। त्यसो भए ओके, जम्मा 45 मिनटमा पुग्नुभयो अरे उहाँहरू। ल आज पञ्चासे भन्ज्याङको स्थिति यस्तो छ है, एकदमै भिडभाड छ।
ल चिया हजुर, चिया चिया अन्डा, ल खाजा खाएर जाने भन्दै हुनुहुन्छ है। ल यहाँ एकदम भिड छ है। ल ठाउँ यति सुन्दर छ, धेरैजना माथि पञ्चासे गइसक्नु भएको अवस्था छ भने अब म चाहिँ आज जान सकिनँ र त्यहाँको क्लिपहरू मैले जोडेर अपलोड गर्नेछु, हेर्न नछुटाउनु होला। ल सतबिउ सर्नको लागि सिद्ध बाबाको मन्दिर पञ्चासे जाँदै हुनुहुन्छ। पञ्चासेको डाँडा हामी यहाँ देख्न सक्छौँ। र यता बस। ल आज बाला चतुर्दशीको दिन एकदमै भिडभाड रहेको छ। हामी यति बेला कास्की पर्वत र स्याङ्जाको सिमानामा रहेका छौँ। पञ्चासे यो पोखरा 23 पर्छ साथीहरू है, 23 खाल्टे सरी भन्ज्याङ। र भलिबल खेल पनि भव्य हुँदैछ आजको दिन। ल सबैजनालाई धन्यवाद, हेर्दै गर्नुहोला Namaste news. Thank you so much. ल सबैजनाको जय होस्, जय पञ्चासे।